मम्मीले घाँस लग्दै।
मम्मी चाहिँ कहाँ गयो?
सो हेलो फ्रेन्ड्स, नमस्ते नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु फ्रेन्ड्स। अनि आज चाहिँ मैले बेलुका रातिको बिचमा होइन 6 बजेर नि 6:30 भइसक्यो। सो फ्रेन्ड्स, यति बेला चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला। फ्रेन्ड्स, हामी चाहिँ यतातिर आएको छ। मैले भर्खर चाहिँ मम्मी र म चाहिँ भैँसी सार्न गोठतिर हजुरहरूले देख्न सक्नुहुनेछ, जसमा चाहिँ एकजना यतैतिर हुनुहुन्छ, यतातिर हुनुहुन्छ मलाई हान्न खोज्दै काहीँ नभए भैँसी। यतातिर चाहिँ हाम्रो बाछी, यतातिर चाहिँ हाम्रो गाई। आज चाहिँ हामी राति राति के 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 गर्छौँ त हजुरहरूलाई चाहिँ देखाउने छु होइन, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला। यतातिर मम्मीले घाँस लग्दै भैँसीलाई हाल्नको लागि। सो हाम्रो फ्रेन्ड्स, रात परिसक्यो कि हजुरहरूलाई थाहा नै छैन नि। यतातिर देख्नुहोस्, यतातिर देख्नुहोस् रात परिसक्यो।
यतातिर।
अनि फ्रेन्ड्स, म चाहिँ त्यो के अरे गोठबाट आएर पनि म यतातिर हाम्रो भैँसी चाहिँ झनै अड्केर मऱ्यो त्यो उसले।
ए केले
ए म दिन्छु एक एकवटा।
यो म अचार खाँदाखेरि त्यो सुरु गर्ने।
ला दाइ म यहाँ जुन मलाई चाहिँ दिँदैन पनि ल्याएको थियो।
कामीलाई गोल पनि बनाउनु छ।
पर्यो।
लास खतम।
गोल बनायो गोल गोल।
हो नि, अस्ति अस्तिदेखि नै खाउँ कि खाउँ
चल न चल त्यसलाई चल।
थुप्लो भएको छ होला।
यो त लैजाउँ त्यो त। मलाई मात्रै यत्रो।
यहीँ।
हो त्यो।
खानु खानु, हामीले त अघि नै खाइसक्यौँ।
बुइनीलाई पनि त्यही होइन त।
ए ल ल।
के
अहिलेको उस त अचार त मिठै भएको छैन।
एउटा
उसमा जाऊ न बोटुकोमा पानी।
बोर्कामा दिए त हुन्छ। ढल्छ अहिले।
एकछिन है।
बोड्का दे बोड्का।
मिठो छैन त्यो उस त।
बोड्काबाट हाल्यो भने हुन्छ।
दही लाउनु है पानी।
उ त्यो then उ त्यो उनीहरू बनायो। आउनु आउनु दिदी आउनु।
पानी पानी।
अहिलेको तरकारी अचार।
आज जाने भएको छ त।
अनि खाए आयो।
अनि के हुन्छ र?
यसले त के हो?
आउँदा केही हुँदैन।
यो त गएन कि क्या हो?
अनि यतातिर चाहिँ अल my friends, हामीले चाहिँ के भन्छ अरे खराई काटेको छौँ आज चाहिँ होइन। सो हामी चाहिँ खराई काट्नलाई चाहिँ जहिले पनि दाइले बोलाउँछौँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर मम्मी र दाइले चाहिँ यतातिर खराई बनाउँदै हुनुहुन्छ।
सानो।
यतातिर चाहिँ बनाएर पनि अल my फ्रेन्ड्स, हामीले चाहिँ खराई काट्न लगाइसकेका छौँ दाइले।
ऊ त्यो भुइँतिर बस्न के अप्ठ्यारो भयो होला।
सो हजुरहरूले देख्न सक्नुहुनेछ यतातिर।
सजिलो भयो।
हजुर।
ढोका
देख्नुहोस् अल my friend, देख्नुहोस्। हामी चाहिँ जहिले पनि दाइले बोलाउँछौँ है हेलो फ्रेन्ड्स होइन, खराई काट्नको लागि चाहिँ।
ढोका थुनेको होला नि देखेन होला।
सो
जा त यार।
त्यो बारबारीमा गएर देखेन होला अनि।
कान फुटेको पनि मुसा मुसा गर्नुहुन्छ।
यता चाहिँ हाम्रो तेल गइसक्यो, हाम्रो फ्रेन्ड्सहरूले देख्न सक्नुहुनेछ।
पछि सब मार्दो रहेछ।
राख भाइ होस्।
यतातिर चाहिँ हाम्रो के को मासु मम्मी?
यो खराई।
मुसाको।
खराईको मासु हजुरले देख्न सक्नुहुनेछ। यतातिर पाक्दैछ नि। ए पाक्ने चाहिँ बाँकी छ।
खोइ पर उस गरेको छ मारेको।
त्यो पिनेको मसला छ त लगाउँछु सानो हाल हाल
कतिमा नानी गर्दा
छैन सक्यो।
यो चम्चा
यतातिर चाहिँ हाम्रो रेडी भइसक्यो हाम्रो फ्रेन्ड्स होइन, हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो चाहिँ बेलुकाको खाना।
त्यो त एउटा यो चम्चा हो। अनि यो अब म चाहिँ रातो हुन्छ भने कि
मेरो मोबाइल कति
अरू फ्रेन्ड्स हाम्रो तरकारी पकाइ यतातिर देख्न सक्नुहुन्छ। हामीले चाहिँ ढिँडो पकाउँदैछौँ होइन, कोदोको ढिँडो हो, त्यही पनि हजुरहरूले देख्न सक्नुहुन्छ मम्मीले पकाउँदै हुनुहुन्छ। अब चाहिँ हामी यसलाई खानुपर्ने हुन्छ।
आमालाई त कहाँबाट जानुभयो?
उताको ढिलो त्यो थोरै
अरू फ्रेन्ड्स फाइनली हाम्रो खाने बेला भइसक्यो। बेलुकाको माम हजुरहरूले देख्न सक्नुहुनेछ।
उता राख्ने 360 टक्क लगाएर
दाल दाल थाप दाल थाप
पनि छ है प्रतीक्षा। मासुमा नुन खर्काइछ।
ठिक रहेछ। यतातिर खाँदै हुनुहुन्छ रातिको खाना, हजुरहरूले देख्न सक्नुहुनेछ।
जस्तो लाग्यो।
अहिले पुऱ्याउनु जाऊ न
बुझ्ने भनेको तपाईँ नै हो।
नम्बर तान्नुको कारण क्या ऊ मर्न पुग्छ। गरम गरम खानुपर्छ, सब मोटाइन्छ।
ल मन्जु दिदी।
छ मेता छ क्या आफूलाई राख्नु।
त्यस्तो साह्रो
मिठो लाग्दैन कि पर्छ त
नेता
यतातिर मासु र भात खाँदै हुनुहुन्छ। कस्तो हुँदो रहेछ त? चिनी र भात खाने मान्छे आज मासु र भात खानु भएको छ, कस्तो अनुभव हुँदो रहेछ त?
एकदम खोइ कस्तो भन्नु कस्तो
ल हेर्नुहोस् है हाम्रो फ्रेन्ड, हाम्रो बेलुकाको 9 बजिसकेको छ।
भात खाने भनेको 10 बजे हो कि।
तँ चाहिँ भात खाँदैन नि तँ
यतातिर हड्डी टोक्दै हुनुहुन्छ। के अरे के पो भन्छ त्यसलाई? माम नपुगेर हड्डी टोक्दै हुनुहुन्छ। यतातिर हड्डी टोक्दा कस्तो अनुभव हुँदो रहेछ त?
अनि एकदम मिठो हड्डीको चाहिँ स्वादै बेग्लै क्या।
बसन्त टाइगर
थिएन ल, आमीको घरमा थिएन ल।
म फर्स्ट जाँदा क्या, म फर्स्ट जाँदा।
यतातिर चाहिँ मम्मीले दाल र भात खाँदै
यहाँ अलिकति नुन हाल्यो के भन्छ
पसिना आइरहेछ कसरी।
बिहामा चाहिँ घिउ जान्छन् क्या दाइ, घिउ।
मासु पनि हो मिठो छ खाइन्छ राम्रो।
अनि हामी चाहिँ अहिले चाहिँ यहाँ कस्तो घिउ नभएर पानीपुरीको मसला हालेको थियो। ए
आफू त मासु काट्नु जानिँदैन अनि लाएको नि थियो लाउनु त। अन्त कता गयो भने घर पकाइछु कि
उजाइ
गाह्रो छ नि क्यामेराम्यानलाई तन्की तन्की।
पुजारी मासु हो कडौको टोक्दा क्या स्वाद आउँछ कि।
को पो त्यस्तो कसले पो भन्छ।
म ढिँडो खाँदैछु कि कस्तो चिलाइसक्यो जस्तो।
प्रतीक्षालाई नै हाँसाउँछ यार।
तातो तातो खाँदैन नि।
पछि त हाँस आउनु भयो।
अनि रुनु पर्ला
होइन होइन मलिक
मालिक चाहिँ होइन।
होला,
अनि खाँदाखेरि कस्तो अनुभव भइरह ढिँडो र मुसाको मासु, कोदो ढिँडो र मुसाको मासु
मिठो मिठो मिठो।
ल उहाँलाई चाहिँ तिनवटा मिठो मिठो लागेको अलिकति परदेखि
सिकाउने। लु एक थाल ढिँडो पनि डङडङ्गै लड्यो।
लडेको छैन, पेटभित्र गएको हो।
अल फ्रेन्ड्स हामीले चाहिँ यतातिर खाना खाइसकेर पनि हजुरहरूले यतातिर देख्न सक्नुहुनेछ।
भोलि बिहान।
यतातिर चाहिँ भाँडाकुँडा ल्याइसके, अझ यसलाई धुने हो, हामीले चाहिँ पखाल्ने हो। अल my friends होइन, हाम्रो चाहिँ रातिको खाना यस्तै नै भयो। सो अल my friends, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछ अर्को भिडियोमा। Bye bye all my friends.